गाइस, आज चाहिँ हामी सेफोक्सिनो जान लागेको। My husband यता हाई भनिदिनु नि त। सेफोक्सिनोको यात्रा हो आज हाम्रो। अब आज कहाँसम्म पुगिन्छ, स्टे ट्युन।
अनि त्यसपछि हामी बिहान पख त्यही 5:30 बजेको हाराहारीमा चाहिँ दाउन्नेको त्यो जुन चाहिँ बाटो बिग्रेको थियो नि, हो त्यो चाहिँ हामी लगभग लगभग कटिसक्यौँ। हेर्नु न उज्यालो भइसकेछ, ठ्याक्क दाउन्ने कट्ने बित्तिकै पानी पनि परेको थियो। अनि इन्भाइरोमेन्ट एकदम क्लिन, एकदम हुन्छ नि कस्तो आनन्द लाग्ने थियो। हेर्नु त भ्यूहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले सबै त्यो बाटोहरूको पानी परेर हेर्नु कस्तो क्लिन, कस्तो सफा, आनन्दको थियो, फ्रेस एयर थियो बिहानमा। त्यही भएर दाउन्नेको त्यो जामको बेला चाहिँ बिहानमा हिँड्दाखेरि चाहिँ एकदम बेटर हुँदो रहेछ हाम्रो एक्सपिरियन्स है। अनि यो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। हामी लगभग लगभग त्यो 7:30 8 बजे त हामी बुटोल आइपुगेका थियौँ कि, यस 2-3 घन्टामा त हामी आइपुग्यौँ। अनि त्यसपछि अब चाहिँ हामी बुटोलको लखन चोकमा छौँ है। यसबाट चाहिँ हामी पश्चिमको लागि सुर्खेत, जुन कोहलपुर हुँदै सुर्खेत जान्छौँ, त्यो हामी राइट टर्न, बुटोलबाट राइट टर्न लिएर हामी जाँदैछौँ है। हेर्न सक्नुहुन्छ बुटोलको बाटो एकदम राम्रो छ।
हामीले चाहिँ ट्राफिक सरलाई चाहिँ सोधेर हामी हाम्रो नेपालगञ्जतर्फ जाँदैछौँ है गाइस। कस्तो राम्रो के बुटोल त, आहा। हाम्रो बेनेली बाइकको चाहिँ चेक एन्ड ब्यालेन्स गरेको सब ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब हामी जाँदैछौँ। Okay, stay tune. यो चाहिँ जितपुर भन्ने ठाउँ हो है गाइस। हामीहरू चाहिँ जितपुर आइपुग्यौँ।
अनि हामी चाहिँ गोरुसिङ्गेबाट चाहिँ कोहलपुरको लागि अझै अगाडि बढिरहेछौँ है। बाटोको भ्यूहरू हेर्न सक्नुहुन्छ हजुरहरूले।
एउटा अहिले चाहिँ हामी खाजा खान बसेको।
यो देखाऊ, यो भाइरल ठाउँ
कुन यो शिवजीको?
होइन।
यो भालुबाङ आइपुगेका छौँ। त्यो उसलाई सोध्ने हो कि दाङ भालुबाङ दाङ।
अनि त्यसपछि अब चाहिँ हामी लगभग लगभग लमही बजार आइपुगिसक्यौँ है। अब यहाँबाट चाहिँ नेपालगञ्ज 127 अनि सुर्खेत चाहिँ हाम्रो 194 किलोमिटर रहेछ है।
हामी सुर्खेततिरबाट सुर्खेत चाहिँ पुग्नु परेन होला होइन, उयो होला जस्तो लाग्छ कि नेपालगञ्ज।
हामी चाहिँ अहिले कोवलपुर बजारमा छौँ है। यो चाहिँ कोवलपुरको बजार हो, हेर्न सक्नुहुन्छ कस्तो क्लिन, कति राम्रो छ। सर र हामी चाहिँ एकला सबै घुम्यौँ कोवलपुर बजार। अनि त्यसपछि हामीले अब भोक लागिरहेको थियो अनि खाना खायौँ त्यहीँ कोवलपुरमै है। अनि त्यसपछि सुर्खेततर्फ जान, हामी त सेफोक्सुन्डो जानलाई हिँडेको नि त, सुर्खेततर्फ जानलाई चाहिँ राइट साइड लिएर हामी चाहिँ सुर्खेततर्फ हिँड्यौँ। यो वे चाहिँ सुर्खेतबाट त्यो कोवलपुरबाट राइट साइड लिएपछि सुर्खेतको वे हुन्छ। अनि त्यो बाटोबाट चाहिँ हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ भिडियो मार्फत है। राम्रो छ एकदमै, कस्तो क्लिन बाटो पनि है। यो चाहिँ हाम्रो चेपाङ भ्याली अरे। अनि यो वे पनि एकदम क्लिन सफा है, डाँडा काँडाले ढाकेको ग्रिनरी, इभर ग्रिन टाइपको, कस्तो राम्रो लागेको थियो मलाई त।
बबाई बबाई सानो रहेछ यार, कस्तो सफा है।
अब चाहिँ सल्यान जिल्ला चाहिँ समाप्त भएर सुर्खेत जिल्लाको चाहिँ स्टार्ट प्रारम्भ भएको छ है। हामी चाहिँ सुर्खेत जिल्ला छिर्यौँ।
Out the whole next day, laughing, having fun. Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love,
अनि हामी चाहिँ रातिको लगभग लगभग 7 7:30 भएको थियो क्या, जाजरकोट आइपुगेका छौँ। अनि हामी चाहिँ जाजरकोटको चाहिँ सदरमुकाममा गएर वान नाइट स्टे त्यहाँ बसेका थियौँ। हेर्नु न भ्यू कति राम्रो छ, भ्यू त आँखामै राख्ने जस्तो छ क्या, कस्तो राम्रो नाइट भ्यू। अनि पुगेर हामी खानासाना खायौँ, खाना पनि एकदमै मिठो थियो त्यहाँको। अनि यो हाम्रो रुमबाट चाहिँ हेर्नु न नाइट भ्यू कस्तो बवाल देखेछ कि।
Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't
okay guys, हामीहरू चाहिँ अहिले जाजरकोटको सदरमुकाममा छौँ।
हुन पनि
हेर्न सक्नुहुन्छ खलङ्गामा सो ब्युटिफुल, यस्तो नाइट भ्यू त झन् यस्तो मेस्मराइजिङ थियो कि है।
खलङ्गा होइन।
त्यो हामी उताबाट त ओएबाट आउँदाखेरि माथि रहेछ नि त टुप्पोमा सदरमुकाम, अनि यस्तो दामीवाला भ्यू थियो। म त्यो पनि हजुरहरूलाई देखाउने छु भन्दै बाई। हाई
हेलो साथीहरू, हामी चाहिँ हिजो भरतपुर चितवनदेखि 2 बजेबाट रेडी भएर चाहिँ 3 बजेबाट यात्रा स्टार्ट गरेका थियौँ। यात्रामा चाहिँ हामी भरतपुर चितवन गैँडाकोट हुँदै दुम्कीवास हुँदै अगाडि बढिरह्यौँ र काउसो बुटोल बार गोरुसिङे यता कोहलपुर हुँदै कोहलपुरबाट चाहिँ सुर्खेतको जाने रोडमा छिन्चुबाट फेरि यता जाजरकोट खलङ्गामा आएर बास बस्यौँ।
आएर बस्यौँ
लगभग 9 बजिसकेको थियो है साथीहरू। हिजो 16-17 घन्टाको यात्रा थियो। अनि त्यसपछि आज हामी चाहिँ खलङ्गा जाजरकोटदेखि चाहिँ डोल्पा यात्रा सोफुक्सुन्डोको लागि निस्किँदैछौँ।
बाट।
अब कति दिन लाग्छ?
Yeah, we are really excited. Stay tuned. Bye. भर्खर सुरु भयो, भर्खर सुरु भयो, कति कति लड्नै बाँकी छ। रावत गाउँ आइपुग्यौँ हामी गाइज।
यो हरेक राइट हो कि लेफ्ट हो? राइट हो कि लेफ्ट हो?
यता होइन त उता।
हामी चाहिँ गाइज यहाँबाट दुईवटा बाटो रहेछ है, यो बजारबाट एउटा राइट र लेफ्ट। यो हामी चाहिँ अहिले पिच बाटो, यो अलिकति फोहोर छ तर अलिकति सजिलो है। अब यसमा चाहिँ हामी यो पछि
त्यस्तै
गाजलबाट पछि अलिकति लम्बो छ है, तर
हामीहरू चाहिँ तल्लो बगर आइपुग्यौँ है। यो चाहिँ तल्लो बगर, जाजरकोट तल्लो बगरको वे हो। हेर्नु न त्यहाँ between the way पुरै। बायाँतिरबाटको रिभर साइड हेर्दै, कहिले बायाँतिरबाट हेर्दै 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 भिडियो खिच्दै हामीहरू लगभग अबको 3-4 घन्टामा चाहिँ सेफोक्सिन लेक पुग्छौँ। हाई
कताले जाने गर्नु हो? हजुर, क्या कति टाइम लाग्छ? 5 बजी त्यही कहाँबाट लिएर आएको नि? हामीलाई त
सिलु सिलु
सिलुघाट कति बजी पुग्यो भाइ हामी? होइन
डोल्पा सेफोक्सिन्लो सुन्यौ? ए